यता दाइले
ल बाबु, अब अहिले चाहिँ
अलिकति यता फर्किनु थोरै है हजुर।
सत्ताधारीहरूले चाहिँ हामीलाई लोकतन्त्रमाथि हमला र तपाईँको चाहिँ नेताहरूलाई हामीले बदनाम गऱ्यौँ भन्ने जो आरोप छ त्यो सरासर गलत छ। हामीले लोकतन्त्र, सार्थक लोकतन्त्र खोजेको, त्यस्तो लोकतन्त्र खोजेको जो निमुखाको लागि होस्, राष्ट्रको लागि होस्, आम सर्वसाधारणको लागि होस्। यिनीहरूले लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेको हुनाले त्यो लुटतन्त्रको चाहिँ विरोध हामीले गरेको हौँ, एउटा कुरा। र दोस्रो कुरो, हामीले इमान्दार नेतालाई छोएकै छैन, हामीले ती भ्रष्टहरूलाई छोएको छौँ जो राज्य कोषको पैसा लुटिएको छ, जनताको करको पैसा लुटिएको छ र त्यो लुटिएको धन तपाईँको चाहिँ हामीले चाहिँ जनताको पैसा फेरि जनताको हातमा आउनुपर्छ भनेर हामीले भ्रष्टाचारका अभियान चलाएका हौँ। र यसै सिलसिलामा आज ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा योगेश भट्टराईको चाहिँ निर्देशनमा जुन किसिमले चाहिँ तपाईँका चाहिँ अखिलका केटाहरू, अरिङ्गालहरू, राधा मण्डले आएर जुन किसिमको चाहिँ हत्कण्डा गरे र त्यहाँ पनि प्रहरीको मिलोमतो देखियो र प्रहरीले उल्टै ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरेर लगेको अवस्था छ र उहाँको कानको जाली र आँखामा चाहिँ समस्या आएर अहिले हस्पिटल पनि लगेको भन्ने कुरा आयो। र त्यस्तै प्रकारले अस्ति पनि तपाईँको चाहिँ रवि लामिछानेमाथि पनि त्यस्तै प्रकारको रवि लामिछानेले तपाईँको चाहिँ भुइँ मान्छेका आवाज उठाइरहेको ठाउँमा रवि लामिछाने मान्छेमाथि पनि त्यस्तै किसिमको हत्कण्डा गरियो। र अस्ति हामीलाई चाहिँ इन्द्र जात्राको दिनमा हाम्रो अभिव्यक्तिको स्वतन्त्रता, हाम्रो तपाईँको चाहिँ आफ्नो मौलिक हक, हामीले चाहिँ राष्ट्रपतिले यो सत्ताले क्रिस्चियन धर्मलाई प्रियोरिटी दिएको र होली वाइन प्रकरणहरू जस्ता प्रकरणहरू गरिरहेको, काण्डहरू गरिरहेको हुनाले हामीले राष्ट्रपतिलाई बहिष्कारको चाहिँ कार्यक्रम गरेका थियौँ, कालो झन्डा देखाएका थियौँ। हामीलाई गिरफ्तार गरेर तपाईँको चाहिँ लगियो र मलाई त बेलुका 8:30 बजीतिर छोडे, तर हाम्रा 11जना साथीहरू अझै पनि प्रहरी हिरासतमा छन् र उनीहरूमाथि कृत्रिम जालसाजी मुद्दाहरू लगाउने कोसिस गरिँदैछ। यदि र यसरी चाहिँ आज चाहिँ राज्य आतङ्क फैलिएको छ। अस्ति भर्खर नेपालगञ्जमा तपाईँको जिल्ला काङ्ग्रेसका सभापति किरण कोइराला हो के अरे,
ए बुढा यतैतिर छ नि, अस्ति हालिदियो भित्र, मलाई हालिदियो नि आएन बुढा। डराउनु धेरै डराएर क्या। आमामा के हो यो? है।
शरीरका विभिन्न ठाउँमा चोटपटक लागेका छन् भन्ने सुनिएको छ। त्यसको बारेमा मलाई यकिन जानकारी छैन, तर उहाँमाथि कुटपिट भएको छ, उहाँमाथि शारीरिक रूपमा प्रहार भएको छ र अब म पनि ज्ञानजीलाई भेट्न जाँदैछु। यसको हजुर
जस्तो कुटपिट चाहिँ प्रहरीबाट भएको हो या
होइन, त्यो अनेरास बिउको
उहाँले यसको विषयमा
म बोल्छु, मैले सबै बुझिरहेको छु।
गोविन्द थपलियाज्यूले त्यसमा चाहिँ कुटपिट गर्नुभएको, उहाँको टोलीसहित आएको 30-35 जनाको टोलीले उहाँहरूलाई कुटपिट गर्दै लचार पचार गर्दै लगेको।
यसमा कुमार बस्नेतजीले बोल्नुहुन्छ।
नमस्कार पत्रकार मित्र भाइहरू, आज यस पत्रकार सम्मेलनमा चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ यो नेपालको लागि नेपालीको कार्यक्रमको म एउटा एडभाइजर पनि हो र मैले ज्ञानेन्द्र शाहीलाई चाहिँ उहाँ चाहिँ पाटनको त्यो ललित उसमा गएर पुलिस चौकीमा गएर खोज्दाखेरि उहाँलाई चाहिँ आँखामा चोट छ र उनीहरूको चाहिँ एमालेका चाहिँ युवावर्गका चाहिँ विद्यार्थीहरू गएर करिब करिब 20-25देखि 30जना उहाँहरू गएर चाहिँ विभिन्न छुरीहरू विभिन्न किसिमका हतियारहरू पनि लिएर गोप्य रूपमा लगेको कारणले उहाँलाई निगरात रूपमा टाउकामा हानिएको छ, र यो सरकारले दुई तिहाईको दम्म देखाएको हो कि या त यो सरकार असफल भयो भन्ने मेरो बुझाइ छ।
पत्रकारलाई पनि हातपात भएको छ नि बिहान। हो, त्यो चाहिँ निक्लेको छैन भन्नु नि।
र यदि नेपालीहरू सनातन हिन्दू धर्म मान्ने आस्था भएका नेपालीहरू हरेक गुठी होस् चाहे जोसुकै होस्, तर हामी नेपालीहरूलाई धर्ममा प्रहार गर्न यो सरकार लागि परेको छ। यसका लागि घोर आपत्ति जनाउन चाहन्छु। र मैले यो कार्यक्रममा पनि विभिन्न कार्यक्रम गर्दै नेपालको लागि नेपालीको कार्यक्रममा म सधैँ करिब करिब 10 महिना भइसक्यो यो कार्यक्रममा हिँड्दा पनि यो सरकार कता कता चाहिँ के अरे धन मिलाएको हो कि यो सरकार के अरे फेलर भइसकेको हो कि भनेर चाहिँ मैले यो सरकारले हामीले चाहिँ 6 वटा राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नु पर्थ्यो, तर यो देश हाम्रो विडम्बना भइसक्यो कि हामीलाई 10 वर्ष जनयुद्ध गरेर नेपाली जनतालाई दिनुपर्ने जे बेनिफिट थियो यो सरकार दुई तिहाईको सरकारले केही पनि दिन सकेन। नसक्नको कारण भने त के हो भन्दाखेरि हामी नेपाली गरिबीको रेखा मुनि रहेका नेपाली जनताहरूलाई सधैँ हामीलाई एउटा क्रिस्चियनीकरणको चाहिँ उसमा चाहिँ लिएर जान खोज्दैछ। धर्मको विचारमा लगेर धर्मलाई जोडेर हामीलाई चाहिँ जोड्न खोजिरहेको छ। यो जोड्न हामीले चाहिँ क्रिस्चियनीकरणको त्यो जुन डलरको खेती गर्दछ यो दुई तिहाईको सरकार, यदि यो सरकार यस्तो गर्न खोज्छ भने यो सरकारलाई हामी सडकबाट पनि ढाल्नको लागि हाम्रो कडाभन्दा कडा चुनौती दिन चाहन्छु भन्दै मेरो दुई शब्द यही अन्त्य छ। जय नेपाल।
हामी जस्ता सडकमा जस्तो दिन दुखीको लागि हामीले आवाज उठाइराखेको, जुन मेरो परम मित्र आत्मीय भाइ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको मुद्दा र यहाँ स्वयं हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रो समकालीन मित्र भन्न अथवा मेरो आदरणीय दाजु हाम्रो बालकृष्ण नेउपाने दाजु पनि यहाँ हुनुहुन्छ, जुन कालखण्डमा हामी सँगै थियौँ। र म यति के भन्न चाहन्छु भने कुनै राजनीतिक पृष्ठभूमि नबाँधिकन जुन आज ज्ञानेन्द्र शाहीमाथि मेरो भाइमाथि त्यहाँ आक्रमण भयो, यो अब राज्यले एउटा एक्सन लिन खोजेको हो कि नेपाली जनतामाथि भ्रम छर्न खोजेको हो कि अब स्वयं प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले यसको अभिव्यक्ति निकालेर माफी माग्ने कि नमाग्ने? ज्ञानेन्द्र शाही बिगबिगीमा उहाँ चर्चामा आउनु भएको छ कि अहिले हेर्नु, मेचीदेखि महालिका कालीसम्म उहाँले भ्रष्टाचारको मुद्दा निकाल्दाखेरि स्वयं केपी प्रधानमन्त्रीको ज्यूको जिल्लामा जाँदाखेरि हजारौँ उहाँ झापावासी निस्केर उहाँको स्वागत गर्दाखेरि यो सरकार डगमगाएको, त्यस कारणले गर्दाखेरि उहाँलाई आज कुटपिट गरिएको। यो नमान्नु, भ्रम नपर्नु तपाईँहरू कि प्लेनको कारणले गर्दाखेरि मात्र होइन ज्ञानेन्द्र शाहीमाथि दुर्घटना भएको, कि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतसम्म जान्छ कि भनेर डराएर यो सरकारले कुटपिट गर्न लगाएको छ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, दाइले अघि नै सुरेन्द्र भण्डारीजी मेरो आत्मीय दाइले भनिसक्नुभयो, अखिलका केही साथीहरू आउँदै हुनुहुन्छ कि तपाईँहरू के कारण आउँदै हुनुहुन्छ? हामी निमुखा गरिब जनताको आवाजलाई लिएर उठाउँदाखेरि तपाईँ पिट्न आउनुहुन्छ भने तपाईँ कुनै नेपाली जनता होइन, नेताको झन्डा मुनि बस्ने भाँडाका टट्टु हुनुहुन्छ। म याद रहोस्, म मर्न र म मार्न कसैलाई सक्दिनँ। तपाईँहरू आएर यहाँ गोली चलाउनुहुन्छ, भाटा हान्नुहुन्छ भने पहिला नगेन्द्र ढोजालाई हान्नुहोस्। भोलिको परिणाम यो देशमा के हुन्छ? ज्ञानेन्द्र शाहीको माथि आक्रमण भएको याद रहोस्, भोलिको परिणाम के हुन्छ? नेपाली जनता अब एक लिटर पेट्रोलमा बिकेर तपाईँको साथमा हुँदैनन्। नेपाली जनता अब एक छाक मासु भातमा बिकेर अब नेपाली जनता तपाईँको पक्षमा छैनन्। नेपाली जनताले अब बुझिसकेका छन् राजनीतिक पार्टीलाई कसरी हेर्ने र के गर्ने भनेर। आज जुन दुखद घटना भयो हिजोको दिनमा, जसरी राज्यले हाम्रा साथी अझैसम्म पनि 10 जना समातिराखेका छन्, त्यो पनि रिहाईको माग गर्दै आज ज्ञानेन्द्र शाहीज्यूमाथि भएको, मेरो भाइमाथि भएको जुन अत्याचार छ, यो गृहमन्त्रीले तत्काल छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गरोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
सबै यहाँ उपस्थित जो शुभचिन्तकहरू हुनुहुन्छ, सबैको ब्लड तातेको छ, आक्रोश छ, मन दुखेको छ, मन रुएको छ, आत्मा कराइरहेको छ, सबैलाई आफ्नो भडास पोख्न मन लागेको छ। तर क्षमा चाहन्छु कि हामीलाई यहाँ पुलिस प्रहरी दाजुभाइहरूले आज्ञा गरिसक्नु भएको छ कि तपाईँहरूको कार्यक्रम छोटो गर्नुहोस् या अन्तिम गर्नुहोस्, होइन भने भ्यान रेडी छ भनिसक्नु भएको छ। त्यसै हुनाले अन्तिम वक्ताको रूपमा मैले यहाँ बोलाउँदैछु हरि छेत्रीज्यूलाई। उहाँले पनि केही आफ्नो भनाइहरू छोटो राखिदिनु हुनेछ र त्यो सँगसँगै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कार्यक्रम अहिलेलाई मात्रै सकिएको छ। हामी पाटनमा भेट्न जान सक्नेछौँ, ज्ञानेन्द्र शाहीलाई त्यहाँ भेट्न जान सक्नेछौँ र भोलिको दिनमा के के हुँदैछ भनेर भोलि 10 बजे अहिले भर्खरकै समाचार अनुसार उहाँलाई चाहिँ अहिले आँखा अस्पतालमा ल्याइएको छ अरे। उहाँको चाहिँ मेन कानको जालीमा समस्या परेको छ, त्यही उपचारको लागि उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ। सायद कति हाम्रो पत्रकार दाजुबहिनीले उहाँको शुभचिन्तकहरू हामी त्यहाँ पनि पुगौँ र भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना त्यहाँ भेला हौँ र मानव अधिकार उल्लङ्घन गर्नेलाई तपाईँ हामीले न्याय दिन्छौँ। सरकार त छ, न्याय छैन, तर जनताको न्यायले अब उनीहरू सोच्नेवाला छैन। त्यही गरेर त्यस्तै गरी असोज 4 गते सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रष्टाचारको विरुद्धको अभियानमा असोज 4 गते यही माइतीघर मण्डलामा ठिक 12 बजे फेरि हामी भेट्नेछौँ भन्दै आजको अन्तिम वक्ता।